हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer engineering, electrical engineering र इलेक्ट्रोनिक्स इन्जिनियरिङ सबै इन्जिनियरिङको लागि ब्याचलर लेभलको थर्ड सेमेस्टरमा रहेको म्याथमेटिक्स थर्डबाट ल्याप्लास ट्रान्सफर्मेसनको लेक्चर नम्बर 9 भिडियो लिएर आइसकेको छ। त भनेपछि लेक्चर नम्बर 8 सम्मको भिडियो हामीले अलरेडी हालिसकेका छौँ। तपाईँले प्लेलिस्टबाट चेक गर्नुहोला। अगाडिको भिडियोहरू तपाईँले सबै इन्डिभिजुअल सब्जेक्टको प्लेलिस्टको लिङ्क डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ, तपाईँले त्यहाँबाट चेक गर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है त। सो लेक्चर नम्बर 9 हेर्नुभन्दा अगाडि तपाईँले अगाडिको लेक्चर हेर्नु भएको छैन भने तपाईँले सुरुमा चाहिँ अगाडिको लेक्चर हेरेर आउनु होला है त। किनभने लेक्चर नम्बर 4 देखि 5 हुँदै हामीले आउँदै गर्दाखेरि जति जति लेक्चर बढ्दै जान्छ हामीले त्यति नै कम्प्लेक्स खालको गर्दैछौँ र अगाडिको जुन लेक्चरमा युज हामीले गरेको हाम्रो प्रोपर्टीहरू छ, जुन लेक्चरमा हामीले सिकेको कुरा छ, त्यो चाहिँ अरू त्योभन्दा फर्दर हामीले लेक्चर नम्बर 9 मा हेर्दै गर्दा लेक्चर नम्बर 8 कै कुरा पनि युज भइरहेको हुन्छ क्या। सो त्यसै कारणले प्रत्येक लेक्चर तपाईँले नछुटाइकन हेर्नु होला। तपाईँले मजाले ट्रान्सफर्मेसन, ल्याप्लास ट्रान्सफर्मेसन तपाईँले मजाले बुझ्नुहुन्छ। तपाईँले प्रत्येक लेक्चर मजाले हेर्नुभयो भने तपाईँले मजाले एक्जाममा पास गर्न सक्नुहुन्छ लेक्चर ल्याप्लास ट्रान्सफर्मेसनबाट सोधेको क्वेसनहरू है त। भनेपछि आज हामीले लेक्चर नम्बर 9 मा कस्तो कुरा सिक्दैछौँ भन्दाखेरि Laplace of sine h 3t into cos 2t भनेको पछाडि हामीलाई त्रिजोनोमेट्रिककै दुइटैको मल्टिप्लिकेसन दियो, तर एउटा चाहिँ हामीलाई केमा दियो, हाइपरबोलिकमा दियो र अर्को चाहिँ हाम्रो सिम्पल त्रिजोनोमेट्रिक फङ्सन दियो। अब यस्तो टाइपको है त। हामी प्रत्येक लेक्चरमा हामीले नयाँ नयाँ कुरा सिक्दैछौँ त। भनेपछि प्रत्येक लेक्चर तपाईँले नछुटाइकन हेर्नु होला। भनेपछि आज म दुई तिनवटा कुराहरू सिक्नेछौँ। भनेपछि यो फर्स्टको हाम्रो क्वेसन यो तरिकाको दिएको छ। अब यसलाई सल्भ गर्नुको लागि Laplace of sine h 3t cos 2t हामीले सिम्पल लेख्छौँ। अब यसको लागि हामीलाई एउटा हाइपरबोलिकको फर्मुला थाहा हुनु पऱ्यो है त। र यसको लागि हाम्रो फर्मुला अगाडिकै भिडियोमा मैले बताइराखेँ, हाम्रो अहिले साइन छ है त। भनेपछि साइन एच एक्सको फर्मुला हामीलाई थाहा हुनु पऱ्यो है त। साइन एच एक्सको फर्मुला इको पावरमा एक्स माइनस इको पावरमा माइनस एक्स अपन 2 हुन्छ। यो एउटा फर्मुला थाहा हुनु पऱ्यो फर्स्ट कुरा। र अर्को कुरा यति जम्मा हाम्रो सातवटा हाम्रो लगभग फर्मुला छ ल्याप्लास ट्रान्सफर्मेसनको डाइरेक्ट फर्मुला। यो फर्मुला चाहिँ तपाईँले एकदमै कन्ठ हुनु पऱ्यो है त। प्रत्येक स्टेपमा यो फर्मुला हामीलाई चाहिरहेको हुन्छ। सो तपाईँले अझ पनि लेख्नु भएको छैन भने यो फर्मुला म तपाईँलाई देखाउँदैछु, तपाईँले मजाले यो फर्मुला लेखेर पढ्नु होला। यो साइडको यो सबै फर्मुला पनि हाम्रो युज भइरहेको हुन्छ है त। यति भइसके पछाडि यसमा अब साइन एच एक्सको हामीले फर्मुला युज गरौँ है त, हाइपरबोलिक फङ्सनको। भनेपछि ल्याप्लास अफ यसको फर्मुला के हो हाम्रो, हाम्रो एक्सको ठाउँमा 3t छ भनेपछि इको पावरमा 3t minus eco पावरमा माइनस 3t, इको पावरमा एक्स माइनस इको पावरमा माइनस एक्स हो, अपनमा 2 छ, इन्टु कस 2t जस्ताको तस्तै। अब यहाँबाट 1/2 मैले बाहिर निकाल्थेँ, अपनमा 2 मेरो कन्सटेन्ट टर्म हो, 1/2 बाहिर निकाल्थेँ। ल्याप्लास अफ अब मैले के गरेँ फेरि, अब हेर्नुहोस् त, कस 2टीले मैले यसलाई पनि मल्टिप्लाई गरेर यसलाई पनि मैले मल्टिप्लाई गरेँ कस 2टीले। भनेपछि कस 2t अनि मल्टिप्लाइङ बाई इको पावरमा 3t, eco पावरमा 3टीले कस 2टीलाई मल्टिप्लाई गरेँ, माइनस फेरि इको पावरमा माइनस 3टीले कस 2टीलाई मल्टिप्लाई गरेँ, यतिको ल्याप्लास होल टर्ममा। अब फेरि 1/2 जस्ताको तस्तै। अब यो मेरो एउटा टर्म बन्यो, यो अर्को टर्म बन्यो भनेपछि दुइटैको लागि ल्याप्लास छुट्टै छुट्टै लिने। सो ल्याप्लास अफ भित्रपट्टि ल्याप्लास अफ इको पावरमा 3t cos 2t minus Laplace of eco पावरमा माइनस 3t cos 2t, यसलाई मैले के माने, इक्वेसन नम्बर 1 माने है त। अब हेर्नुहोस् है त, यसमा मैले यो एउटा टर्मको लागि छुट्टै काम गर्छु, यो नेक्स्ट टर्मको लागि मैले छुट्टै काम गर्छु। भनेपछि मेरो दुईवटा फङ्सन बन्यो कि यसमा है त। दुईवटा फङ्सन कस्तो फङ्सन बन्यो, एक्सपोनेन्सियल र ट्रिजोनोमेट्रिकको मल्टिप्लिकेसनको। यो हामीले लगभग लेक्चर नम्बर 5 6 तिर हामीले यसको मात्रै हामीले छुट्टै हेरेका थियौँ त। मल्टिप्लिकेसन विथ एक्सपोनेन्सियल फङ्सन र ट्रिजोनोमेट्रिक फङ्सनको मल्टिप्लिकेसनमा आइरहेको छ भने कसरी सल्भ गर्ने भन्ने कुरामा भनेपछि त्यो अगाडिकै लेक्चरको फेरि यसमा पनि रिपिटेड भयो, त्यही कुरा हामीले यसमा युज गर्नु पऱ्यो। अब यसमा के गर्छौँ, अब नोट, अब यसमा के गर्छौँ, एक्सपोनेन्सियल र ट्रिजोनोमेट्रिक फङ्सनको दुईवटाको हाम्रो प्रोडक्टमा आइरहेको छ भने जहिले पनि हामीले के गर्थ्यौँ, फर्स्टमा ट्रिजोनोमेट्रिक फङ्सनको ल्याप्लास निकाल्थ्यौँ र जे आउँथ्यो त्यसमा चाहिँ एक्सपोनेन्सियलको टर्ममा जे थियो एक्सपोनेन्सियलवाला त्यसले मल्टिप्लाई गर्थ्यौँ लेफ्ट ह्यान्ड साइडमा। त्यति गरेर राइट ह्यान्ड साइडमा चाहिँ एसलाई रिप्लेस गर्थ्यौँ, एक्सपोनेन्सियलको टर्ममा इको पावरमा 3 छ भने एस माइनस 3ले रिप्लेस गर्थ्यौँ राइट ह्यान्ड साइडमा। त्यही प्रोपर्टी अब यसमा हामीले युज गर्दैछौँ है त। भने पछाडि म सुरुमा यसको लागि युज गर्दैछु त। सो ल्याप्लास अफ कस 2टीको लागि सुरुमा निकाल्दैछु त, ल्याप्लास अफ कस 2टीको लागि निकाल्दैछु। अब यो भनेको हाम्रो ल्याप्लास अफ एटीको फर्मुला, हाम्रो फर्मुला के हुन्छ, S upon S equal plus A square हुन्छ। भनेपछि S upon S equal plus 4 हुनु पऱ्यो। यसमा 2को ठाउँमा ए को ठाउँमा 2 छ भनेपछि 2को स्क्वायर 4 हुनु पऱ्यो। यति मैले यसमा लेखेँ है त। यसलाई मैले फेरि इक्वेसन 2 माने। अब म के गर्छु, मल्टिप्लाइङ इक्वेसन 2 बाई इको पावरमा 3t at left hand side, यो छुटेछ लेफ्ट ह्यान्ड साइडमा है त, and replace S by S minus 3 at right hand side. भनेको जहिले पनि अब एक्सपोनेन्सियल र ट्रिजोनोमेट्रिकको फङ्सनको मल्टिप्लिकेसन आइरहेको छ भने यही प्रोसेसबाट जाने, मैले अगाडिको लेक्चरमा बताइसकेको छु। सो लेफ्ट ह्यान्ड साइडमा अब इको पावरमा 3t नै किन मल्टिप्लाई गर्ने भन्दाखेरि यसमा इको पावरमा 3t नै छ भनेपछि इको पावरमा 3t left hand साइडमा मल्टिप्लाई गर्दाखेरि राइट ह्यान्ड साइडमा मेरो के हुनु पर्यो, एसलाई रिप्लेस गर्नु पर्यो with S minus 3। S minus 3 नै किन भन्दाखेरि यसमा इको पावरमा 3t छ भने 3 जे हो, पोजिटिभमा 3 छ भने यसमा एस माइनस 3 हुन्छ। इफ मेरो इको पावरमा माइनस 3, यसमा इको पावरमा माइनस 3 अब छ, यसको लागि म काम गर्दाखेरि चाहिँ यसमा चाहिँ एस प्लस 3 हुन्छ यसरी है त। भने पछाडि यति गरिसकेपछि लेफ्ट ह्यान्ड साइडमा मैले के गरेँ भन्दाखेरि अब यो चाहिँ यो रेड मार्क मैले लेखेको चाहिँ जस्ट नोटको लागि मात्रै, तपाईँले लेख्नु पर्दैन। यो हाम्रो यो प्रोपर्टीबाट आएको लेफ्ट ह्यान्ड साइडमा जस्तै एफटी छ भने यो हाम्रो एफएस हुन्छ भनेपछि यतापट्टि ईको पावरमा एटीले मल्टिप्लाई गर्दा लेफ्ट ह्यान्ड साइडमा यतापट्टि के हुन्छ, एफमा एस माइनस ए हुन्छ क्या, टीको कोएफिसिएन्ट ए हो, सो एस माइनस ए हो, त्यही प्रोपर्टी यसमा युज भइरहेछ क्या। यसरी यो प्रोपर्टी हामी युज गर्छौँ। सो लेफ्ट ह्यान्ड साइडमा मैले के गरेँ, ईको पावरमा थ्री टीले मल्टिप्लाई गरेँ कस टु टीलाई इक्वल गर्दाखेरि एस छ, एसलाई मैले एस माइनस थ्रीले रिप्लेस गर्नु पऱ्यो। सो एस माइनस थ्री अपनमा एस माइनस थ्रीको होल स्क्वायर प्लस फोर हुनु पऱ्यो यतिबाट। सो यसलाई मैले अब सल्भ मात्रै गर्छु, एस माइनस थ्री अपनमा ए माइनस बीको होल स्क्वायरको फर्मुलालाई खोलिदिएँ, S square minus six S plus nine plus four हुनु पऱ्यो। यो भनेको एस माइनस थ्री अपनमा S square minus six x plus 13 आयो, यति आयो है त। Again multiplying by equation 2 by e को पावरमा minus three t and replace s by s plus three on right hand side. भन्नुको मतलब अब हेर्नुहोस् है त, हाम्रो दुइटैमा फङ्सन के थियो, ई को पावरमा समथिङ पावरले मल्टिप्लाईमा गरेर हाम्रो कस चाहिँ कमन छ क्या दुइटामा, कस टु टी चाहिँ दुइटामा कमन छ भनेपछि कस टु टीको लागि ल्याप्लास ट्रान्सफर्मेसन हामीले निकालिसक्यौँ, जसलाई मैले इक्वेसन 2 मानिसकेँ। यसलाई मैले एकचोटि ई को पावरमा थ्री टीले लेफ्ट ह्यान्ड साइडमा मैले मल्टिप्लाई गर्दाखेरि यो टर्मको लागि मात्र आयो। अब म के गर्छु, फेरि सेकेन्डमा ई को पावरमा माइनस थ्री टीले फेरि मल्टिप्लाई गर्छु, भन्नुको मतलब यो सेकेन्ड टर्मको लागि फेरि मेरो आउँछ। भनेपछि एगेन इक्वेसन 2लाई मैले के गर्छु, लेफ्ट ह्यान्ड साइडमा ई को पावरमा माइनस थ्री टीले मल्टिप्लाई गर्छु, यसमा मल्टिप्लाई गर्छु। त्यतिखेर राइट ह्यान्ड साइडमा जहाँनिर एस छ त्यसको लागि मैले एस प्लस थ्रीले रिप्लेस गर्छु। भनेपछि ई को पावरमा माइनस आइरहेछ भने यसमा एस प्लस प्लस हुन्छ, ई को पावरमा पोजिटिभ आइरहेछ भने यसमा माइनस हुन्छ है त। यति कुरा ई को पावर माइनस थ्री टीले लेफ्ट ह्यान्ड साइडलाई मैले मल्टिप्लाई गरेँ, राइट ह्यान्ड साइडमा मैले एसलाई रिप्लेस गरेँ बाई एस प्लस थ्रीले, केमा इक्वेसन टूमा नै, इक्वेसन टूमा नै। यति गर्दाखेरि ल्याप्लास अफ ई को power minus three t cos two t equal s plus three हुनु पऱ्यो, यसमा रिप्लेस गर्नु पऱ्यो, अपनमा एस प्लस थ्रीको होल स्क्वायर प्लस फोर। अब यसमा एस प्लस थ्री जस्ताको जस्तै ए प्लस बीको होल स्क्वायरको फर्मुला खोलिदिउँ, s equal plus six x plus 13 हुनु पऱ्यो। यति पछि यसलाई फेरि फर्दर सल्भ गर्नु पऱ्यो नि हाम्रो, यति नै। भनेपछि अब यसलाई म के गर्छु, इक्वेसन वानमा लगेर पुट गर्छु। इक्वेसन वानमा लगेर हेर्नुहोस् त, यसको ठाउँमा मैले के गर्छु, यतिको ठाउँमा मैले यो भ्यालु पुट गर्छु, यो भ्यालु मैले पुट गर्छु, यो भ्यालु जुन आयो यति भ्यालु। र सेकेन्डमा ल्याप्लास अफ ई को पावरमा माइनस थ्री टी कस टु टीको ठाउँमा मैले कुन लगेर पुट गर्छु, यो वाला इक्वेसन लगेर पुट गरिदिन्छु। भनेपछि मैले यति पुट गरिसकेपछि जे आउँछ मेरो फाइनल एन्सर यति नै हो। यो put in equation 1। So Laplace of sine h three t cos two t equals one by two s minus three अपनमा s equal minus six x minus 13 plus 13 minus s plus three upon s equal plus six x plus 13, यति चाहिँ हाम्रो फाइनल एन्सर हो है त। यो तरिकाले तपाईँले सल्भ गर्न सक्नुभयो है त। र आजको लागि सेकेन्ड क्वेसनमा छ है त। सेकेन्ड क्वेसनकोमा हामीलाई दिएको छ find Laplace of t square into cos three t। अब यो हाम्रो अगाडिकै लेक्चरमा भइसकेको कुरा, तर यसमा पावरमा स्क्वायर आइरहेछ है त, स्क्वायर आइरहेछ। यस्तो केसमा हामी कसरी गर्न सक्छौँ भन्दाखेरि multiply by t 2 times for this type है त। यस्तो टाइपमा अब टीको पावरमा स्क्वायर आएछ भने हामीले अगाडि एउटा मात्रै टीसँग मल्टिप्लाईमा आइरहेछ भने कसरी सल्भ गर्छ हामीले हेरिसकेको छ भने अब यसमा चाहिँ टीले दुईचोटि मल्टिप्लाई गर्ने है त। अथवा अर्को रुल के पनि हुन्छ भन्दाखेरि यो भनेको रियलमा भनेको हाम्रो यो वाला टर्म हो भनेपछि टीको पावरमा समथिङ एन छ भनेपछि यसले मल्टिप्लाई गर्दाखेरि राइट ह्यान्ड साइडमा के हुन्छ, माइनस वानको पावरमा एन, डीको पावरमा एन अपन डिएसको पावरमा एन है त, यति हुन्छ। यो गर्नु र दुई टाइम्स टीले मल्टिप्लाई गर्नु कुरा एउटै नै हो है त। अब हेरौँ है त, यति आइरहेछ भने जहिले पनि मैले के भने ट्रिगोनोमेट्रिकको फङ्सनलाई जहिले पनि सुरुमा ल्याप्लास निकाल्ने भनेपछि Laplace of cos three t सुरुमा निकालिदिउँ, त्यो भनेको हाम्रो s upon s equal plus nine हो। यो फर्मुला त तपाईँले थाहा हुने भइसक्यो होला है त। यति भइसके पछाडि सुरुमा यति निकाल्यो। अब यसमा के गर्ने, multiplying by t at left hand side, यसमा लेफ्ट ह्यान्ड साइडमा एकचोटि टीले मल्टिप्लाई गर्ने and take minus d by ds in right hand side है त। फेरि राइट ह्यान्ड साइडमा माइनस डी बाई डिएसले मल्टिप्लाई गर्ने राइट ह्यान्ड साइडमा भनेपछि अगाडि Laplace of t cos three t आयो equal minus d upon ds अनि s upon s equal plus nine आयो है त। अब यसरी टु टाइम्स टीले मल्टिप्लाई गर्नु र सिधै यसमा माइनस वानको पावरमा स्क्वायर टू अनि डीको पावरमा टू अपन डिएसको पावरमा टू गर्नु कुरा एउटै नै हो, किनभने d square upon ds square भनेको टु टाइम्स डेरिभेटिभ नै हो है त। त्यो गर्नु र यसरी दुईचोटि टीले मल्टिप्लाई गर्नु कुरा एउटै नै हो है त। तपाईँले जस्तो बुझ्नुहोस् कुरा एउटै नै हुन्छ। भनेपछि यति भइसके पछाडि माइनस छँदैछ। अब मैले यसलाई के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। सो डी अपन डिएस भनेको एसको रेस्पेक्टमा एस अपन एस इक्वल प्लस नाइनलाई डेरिभेटिभ गर्नु पऱ्यो। यो भनेको हाम्रो फर्मुला हुन्छ, क्वेसन रुल हाम्रो युज हुन्छ। त्यो भनेको d by dx u upon v हुन्छ भने हाम्रो फर्मुला के हुन्छ, अपनको जहिले पनि अपनमा जान्छ भी स्क्वायर भएर जे चाहिँ त्यही नै, अनि भी कन्सट्यान्टमा आउँछ अगाडि, अनि डियु बाई डिएक्स माथिको डेरिभेटिभ, अनि माइनस you constant हुन्छ, अनि डियु भी बाई डिएक्स भनेको भीको डेरिभेटिभ। यो फर्मुला युज भयो हुन्छ अब यसमा है त।
माइनस छँदैछ। अब भीको स्क्वायर अपनमा भनेको भी भनेको एस स्क्वायर प्लस 9 हो ओपनको फङ्सन, सो एस स्क्वायर प्लस 9को होल स्क्वायर भी स्क्वायर भयो। अनि भी जे छ, एस स्क्वायर प्लस 9 जे छ त्यो, अनि डियुको डेरिभेटिभ भनेको युको डेरिभेटिभ एसको derivative with respect to S भनेको 1 हुन्छ, अनि माइनस माइनस फर्मुलाको अनि यु आउनु पऱ्यो। यु भनेको एस हो, एसको केसमा छ S into dv by dx भनेको यतिको डेरिभेटिभ गर्नु पऱ्यो। एस स्क्वायर प्लस 9को derivative with respect to S भनेको टु एस प्लस 0 है, एस स्क्वायरको टु एस हो अनि 9को 0 कन्सट्यान्ट टर्म हो भनेपछि यति भयो है त। यति भयो भने चाहिँ माइनस अगाडि छ त छँदैछ। S square plus 9 minus two एसको square, यतिलाई मैले सल्भ गरेँ। अपनमा एस स्क्वायर प्लस 9को होल स्क्वायर छ, अब यसलाई सल्भ मात्रै गर्ने है त। सो माइनस अगाडि छँदैछ, यो भित्रपट्टि पनि सल्भ गर्दाखेरि minus S square plus 9 आउने रहेछ, अपनमा एस स्क्वायर प्लस 9को होल स्क्वायर आयो। पछि यतिलाई सल्भ गर्दा माइनस माइनस प्लस हुनु पऱ्यो। So Laplace of t cos 3 t चाहिँ हाम्रो के आयो, एस स्क्वायर माइनस 9 अपनमा एस स्क्वायर प्लस 9को होल स्क्वायर आयो। हो, यो भनेको हाम्रो एकचोटि मात्रै डेरिभेटिभ गरेको, सरी टीले मल्टिप्लाई गरेको है त। तर क्वेसनमा त हाम्रो के छ, स्क्वायरमा दिएको छ, स्क्वायरमा भनेपछि अझै पनि हामीले टीले एकचोटि मल्टिप्लाई गऱ्यो भने चाहिँ टी स्क्वायर हुन्छ। भनेपछि एगेन के गर्ने, multiplying left hand side by t and take minus d by ds in right hand side, फेरि एकचोटि गर्ने है त। बल्ल अब टीले फेरि एकचोटि लेफ्ट ह्यान्ड साइडमा मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो क्वेसनमा जे रिक्वायर थियो त्यो आयो। भनेपछि Laplace of t square cos 3 t आयो, यसमा equal minus d upon ds। अब यो फङ्सनमा फेरि फङ्सन चाहिँ फेरि यही लिनु पऱ्यो, कन्टिन्यू जानु पऱ्यो है त। एस स्क्वायर माइनस 9 अपनमा एस स्क्वायर प्लस 9को होल स्क्वायर हुनु पऱ्यो। अब फेरि यसमा अघिकै क्वेसन रुल हामी युज गर्नु पऱ्यो, अघिको डेरिभेटिभको फर्मुला माइनस छँदैछ अगाडिपट्टि, अपनमा भीको स्क्वायर हुन्छ जहिले पनि। सो एस स्क्वायर प्लस 9को स्क्वायरको पनि होल स्क्वायर है त, यति स्क्वायरको पनि होल स्क्वायर यसमा छुटेछ मेरो, यतिको पनि होल स्क्वायर हुनु पऱ्यो, होल स्क्वायर र माथिपट्टि भी आउनु पऱ्यो। So S square plus 9को whole square भी आयो र युको डेरिभेटिभ भनेको एस स्क्वायर माइनस 9को डेरिभेटिभ भनेको टु एस माइनस 9 हो। सो टु एस आउनु पऱ्यो, माइनस फेरि यु आउनु पऱ्यो, यु भनेको एस स्क्वायर माइनस 9 हो, एस स्क्वायर माइनस 9 फेरि तलपट्टि भीको डेरिभेटिभ हो। अब भीको डेरिभेटिभ गर्दाखेरि चाहिँ टु अनि एस प्लस 9 आउँछ, टु एस प्लस टु अनि एस स्क्वायर है त, टु एस स्क्वायर प्लस 9 आउँछ अनि फेरि यसको डेरिभेटिभ भनेको टु एस प्लस 0 आउँछ। अब यो भनेको कसरी हो भन्दाखेरि यसरी, यसमा मैले यो नोट देखाएको छु, तपाईँले यो बुझ्नु है त। जस्तै डी अनि एस स्क्वायर प्लस 9को होल स्क्वायर अपन डिएस छ भने यसलाई डेरिभेटिभ गर्नु पऱ्यो भने यति टर्मलाई मैले एउटा कुनै टर्म मान्छु, जस्तै एक्सको स्क्वायर मान्छु, एक्स स्क्वायरको डेरिभेटिभ के हो, टु एक्स हो। त्यस्तै गरी पावरमा टू छ, सो टू अगाडि आयो, एस स्क्वायर प्लस 9को पावरमा टू माइनस 1 भनेको 1 नै हो, भनेपछि यति आयो। फेरि यो भित्रको एकचोटि डेरिभेटिभ हुन्छ, त्यो भनेको फेरि डी अनि S square plus 9 upon ds भयो भनेको यति आइसके पछाडि फेरि एस स्क्वायर प्लस 9को डेरिभेटिभ भनेको टु एस प्लस 0, यसरी है त। यो डेरिभेटिभको रुल चाहिँ तपाईँले मजाले बुझ्नु पऱ्यो, यसरी यसमा आयो। यति भइसके पछाडि माइनस छँदैछ। अब एस स्क्वायर प्लस 9 अनि यसलाई मैले दुइटैबाट कमन निकालेँ है त। यताबाट पनि S square plus 9 common निकालेँ र यताबाट पनि एस स्क्वायर प्लस 9लाई मैले कमन निकालेँ, यो स्क्वायर है त। भनेपछि कमन निकाल्दाखेरि हाम्रो बाँकी के रह्यो, यसमा एस प्लस 9 एउटा बाँकी रह्यो अनि टु एस बाँकी रह्यो, minus S square minus 9 बाँकी रह्यो अनि यहाँबाट टु इन्टु टु एस भनेको फोर एस बाँकी रह्यो। यति बाँकी रह्यो भनेपछि अपनमा चाहिँ एस स्क्वायर प्लस 9को पावरमा 4 हुनु पऱ्यो, यसमा हाम्रो टूको पनि पावरमा 2 हो भनेपछि 4 आयो। सो यसमा एस स्क्वायर प्लस 9ले तलपट्टिको एस स्क्वायर प्लस 9को पावरमा 4 थियो, सो एउटाले काटेर अपनमा चाहिँ एस स्क्वायर प्लस 9को पावरमा 3 मात्रै बाँकी रहन्छ अपनमा है त। र यसमा अब के गर्छु, टु एसले यतापट्टि पनि मैले खोलिदिन्छु र फोर एसले यतापट्टि पनि खोलिदिन्छु। अब सिम्पली हामीले सल्भ मात्रै गर्ने है त। यसलाई मैले सल्भ गर्दाखेरि अब तपाईँले यसरी आफूले सल्भ गरिरहनु होला, मैले सिधै सल्भ गरिसकेँ। माइनस छँदैछ, two S cube plus 18 S minus four S cube plus 36 X upon S cube plus 9को whole cube. यसलाई फेरि सल्भ गर्ने हो भने के आउँछ, minus two S square two S cube plus 54 S upon S square plus 9को whole square whole cube है त। सो माइनस माइनस प्लस हुनु पऱ्यो। सो हाम्रो फाइनल एन्सर चाहिँ के हो, two S cube minus 55 S upon S square plus 9को whole cube चाहिँ हाम्रो फाइनल एन्सर, रिक्वायर्ड एन्सर यति आयो। है, यति सल्भ गर्दाखेरि हाम्रो आजको लेक्चर पनि कम्प्लिट हुन्छ। सो आज हामीले सिकेको कुरा के छ, यसरी हाइपरबोलिक र ट्रिगोनोमेट्रिक फङ्सनको मल्टिप्लिकेसनमा आइरहेको छ भने यो तरिकाले हामीले सल्भ गर्न सक्छौँ। र अर्को भनेको जो चाहिँ टीको पावरमा एनले मल्टिप्लाई गर्दाखेरि हामीले के गर्ने, टीको पावरमा स्क्वायर थियो, सो हामीले टु टाइम्स टीले हामीले के गर्यो, मल्टिप्लाई गर्यो लेफ्ट ह्यान्ड साइडमा, त्यतिखेर राइट ह्यान्ड साइडमा माइनस डी बाई डिएस हामीले टेक लिनु पऱ्यो, त्यसको भने डेरिभेटिभ गर्नु पऱ्यो है त। र इफ यसमा टीको पावरमा 3 थियो भने मैले 3 टाइम्स टीलाई मैले मल्टिप्लाई गर्नु पऱ्यो है त। र आज हामीले यति सिकेका छौँ। भनेपछि यसमा तपाईँले के कुरा नोट गर्नुभयो भन्दाखेरि अगाडिको लेक्चरमा पनि हामी सिकेका छौँ, टीले डिभाइड गर्दाखेरि केस र टीले मल्टिप्लाई गर्दाखेरि केस। मल्टिप्लाई हुँदाखेरि लेफ्ट ह्यान्ड साइडमा टीले मल्टिप्लाई गर्दा राइट ह्यान्ड साइडमा जहिले पनि के हुन्छ, डेरिभेटिभ हुन्छ, माइनस डी बाई डिएस हुन्छ है त, माइनस डी बाई डिएस हुन्छ। र लेफ्ट ह्यान्ड साइडमा जहिले पनि टीले डिभाइड गर्दा राइट ह्यान्ड साइडमा मेरो के हुन्छ, इन्टिग्रेसन हुन्छ क्या, जिएसदेखि इन्फिनिटीसम्म। यो दुईवटा प्रोपर्टी ठ्याक्कै टीकै केसमा टीले यतापट्टि मल्टिप्लाई भइरहेछ भने यतापट्टि लेफ्ट राइट ह्यान्ड साइडमा मेरो डेरिभेटिभ आउँछ, टीले लेफ्ट ह्यान्ड साइडमा डिभाइड आइरहेछ भने राइट ह्यान्ड साइडमा मेरो इन्टिग्रेसन हुन्छ। यति दुईवटा कुरा तपाईँले ख्याल गर्नु पऱ्यो। अब यो एकदमै इम्पोर्टेन्ट है त। जस्तै यसमा हेर्नुहोस् है त, लेफ्ट ह्यान्ड साइडमा मैले के गरेँ भन्दाखेरि सुरुमा यी लेफ्ट ह्यान्ड साइडमा टीले मल्टिप्लाई गर्दाखेरि राइट ह्यान्ड साइडमा डेरिभेटिभ आयो, यो भनेको multiplication by power of t। एउटा यो प्रपर्टी एकदमै इम्पोर्टेन्ट छ। र यो सँगै यसको जस्ट अपोजिट भनेको के हो, यो हाम्रो 5 नम्बरको जस्ट अपोजिट भनेको हाम्रो 8 नम्बरको प्रोपर्टी हो। भनेको अब फेरि फङ्सनलाई टीले डिभाइड गर्यो, यसमा मल्टिप्लाई भयो टीले, यसमा टीले डिभाइड गर्दाखेरि राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो इन्टिग्रेसन आउँछ कि इन्टिग्रेसन एसदेखि इन्फिनिटीसम्म। भनेपछि टीले मल्टिप्लाई गर्ने हो भने डेरिभेटिभमा जान्छ, टीले डिभाइड गर्ने हो भने इन्टिग्रेसनमा जान्छ। यति दुईवटा कुरा तपाईँले अब चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट प्रोपर्टी छ है त। भनेपछि आजको लेक्चर हामी यति नैमा राख्नेछौँ। योभन्दा अगाडिको पछाडिको सबै भिडियो तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क पनि हुनुहुन्छ, तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ है त। सो हामी आजलाई यति नै सिक्नेछौँ। सबैलाई bye bye, best of luck. हामी लेक्चर नम्बर नेक्स्ट लेक्चरमा भेट्नेछौँ है त।